यो दार्जिलिङ पहाडबाट बनिएको यो धमिलो पहाड, पहिला चाहिँ बमबहादुर थियो है, धमिलो पहाड भएर आएको छ।
हजुर। हजुर।
यो फिल्म चाहिँ हेर्नु नभुल्नु होला।
ए, हुन्छ।
एकदम सौगत मल्लजी हुनुहुन्छ, भर्सटाइल आर्टिस्ट। अनि त्यति बेला पहाडको हाम्रो सबै कलाकारहरू छ। ल।
डेट चाहिँ 19?
19देखि चाहिँ नर्थ बेङ्गाल भयो, कता कता उयो छ, तर हाम्रो चाहिँ 14 तारिक सन्डे कालिम्पोङमा ड्रिम थिएटरमा 11 बजी प्रिमियर सो छ। यो आइदिनुहोस् है ल।
ए दाजु, यहाँ हाम्रो हजुर।
ग्रुप है। ओके। मेरो छोरालाई भेट्नु पाएँ।
नमस्ते भक्त सर।
नमस्ते, नमस्ते।
अब
के अरे भाइ, राइजिङ स्टार है तपाईँ।
कुरो नलाग्दो, पहिल्यैदेखिको फ्यान।
त्यो कुन चाहिँ भालेर पोथीको हेरेको रे तैँले?
भालेर अर्को त्यो टेरेनको आमी जानिना, त्यो हाम्रो त्यो निर्दोषहरू पुरै हेरेको।
भालेर पोथीको मैले हेरेको नि जोड। मैले पनि त हेरेको नि।
पहिल्यैदेखि हेरेको।
तर म चाहिँ मातेको चाहिँ फ्यान हो, मातेको एक्टिङ गर्नुहुन्छ।
अँ, दामी मजा लाग्छ।
अहिले नै नालीमै पल्टेर आएको छ, त्यही एक्टिङ गर्नुहुन्छ बाबा।
स्याबास भक्त भाइ, एकदम।
अन्त अहिले चाहिँ कता जाँदै हुन्न?
Thank you.
अहिले भन्नाले म अब के गर्नु, अवस्था त्यस्तै छ।
हामी त खासै तपाईँको घर आउँदैन नि, तपाईँलाई फेरि।
ए अँ, म होइन हतार, किन भनेदेखिलाई यो अहिले तपाईँको त्यो अहिले नेपाली पिक्चर अहिले ओक्ली ढिक्की प्रडक्सन हाउसको है, सिलगढीको प्रडक्सन हाउस, उसले एउटा फिल्म बनाउनु भएको छ, जोन राईको फिल्म हगि, सञ्जीव सार्कीको निर्मातामा।
हजुर।
उहाँले एउटा यो फिल्म बनिँदैछ। तपाईँको फिल्मको नाम हो धमिलो पहाड। सौगत मल्ल छ, चिन्नुहुन्छ?
हजुर, किन नचिन्नु?
धमिलो पहाड भाइ हो, यो एकदम राम्रो छ यो। अन्त यसमा अब हामी पनि छौँ, मदन भुजेल छ, यहाँको सबै कलाकार, दार्जिलिङ पहाडको सबै छ।
तपाईँ पनि हुनुहुन्छ?
म छु कि, तर यहाँ देख्दैन, यतापट्टि छ। ए छैन।
अनि तपाईँ हुनुहुन्छ भने त तपाईँले टिकट बेच्दै हिँड्नु भएको अन्त यो त अलिक मिलेन नि अन्त।
हल्ला गर्नु हुँदैन, किन भन्नु त?
किन पो?
अब पहाडको अवस्था त्यस्तै छ। आफै शाहरुख खान, आफै घोष खान। किन भन्नु?
आफै आलु रोपे, आफै बेच्यो है।
आफै बेच्यो।
एकदम।
किनिदेऊ न भन्दै लानुपर्छ, म किन्छु नि भनेर आउँदैन।
तपाईँलाई त हामीले सानैदेखि हेरेको। तपाईँ त एकदमै मनबाटै गर्नुहुन्छ लाइभ सोहरू, मनबाटै। तपाईँले त आर्ट मनबाटै गर्ने खाले आर्टिस्ट हो। तर धेरै दुःख लाग्यो कि यस्तो आफै आफै टिकट आफै बेच्दै हुँदाखेरि।
के गर्नु अब, अवस्था त्यस्तै छ।
हजुर।
यो चाहिँ के भनेदेखिलाई अब यत्रो उमेर भइयो है, पहिलादेखि यो अवस्था छ हाम्रो। दार्जिलिङ पहाड भनेपछि समस्त पहाडमा कलाकारको कमी छैन, सरस्वती ड्याम्मै छ पहाडभरि।
हजुर।
लक्ष्मीको कमी छ।
हजुर दाजु, हो, हो।
ठिक छ? हो, किनभनेदेखिलाई आज भक्ते भाइ अहिले दुनियाँको अब एकदमै स्टार छ यो भाइ, अनि राइजिङ स्टार हगि तपाईँहरू हुनुहुन्छ। गर्दै गयो, गर्दै गयो, अहिलेसम्म तपाईँहरूलाई कसैले मोनिटरी हेल्प गरेको छ? क्वेसन सोधेँ मैले, कहीँ कतै छ त्यस्तो गरेको?
छैन। साह्रो छ, गरेको छैन।
गरेको छैन। तर तपाईँहरू आफू कोसिसमा जाँदैछ।
हजुर।
त्यसमा अझ तपाईँहरूलाई होस्टेमा भएपछि एकजना मिडल म्यान हुनुपर्छ, बुझ्यो?
हजुर।
भगवान् र भक्तको बिचमा मिडल म्यान को हुन्छ? यहाँ चाहिँ पण्डित, यो चढाउ, यो चढाउ, यो चढाउ भन्छ हगि। कल्प्रिट र कानुन बिचमा को हुन्छ? उकिल हुन्छ। त्यस्तै तपाईँहरूको बिचमा पनि तपाईँहरूलाई यो जग्गामा लग्यो भने राम्रो हुन्छ, त्यो जग्गामा राम्रो हुन्छ भनेर तान्ने मान्छे चाहिँ लबु भाइ बिक्की।
बिचको मान्छे चाहिँ हाम्रो दाजु।
यो भाइले लाँदैछ, म एकदम बधाई दिन्छु भाइ तिमीलाई।
एकदम होइन।
अगाडि जानुहोस् तपाईँहरू हगि। त अवस्था के भएको छ भने हामीलाई अहिले, मैले पनि यत्रो वर्ष गरेँ लाइफमा, मैले फिल्म गरेको, यो थिएटर गरेको नै झन्डै 35 वर्ष भयो।
आमा हो।
खरसाङको 35 वर्ष। अन्त रेडियो आर्टिस्ट पनि भएको झन्डै 25-27 वर्ष भयो। Radio artist, A grade artist हामी छौँ। फिल्म गऱ्यौँ, साउथको फिल्म पनि गऱ्यौँ, यताको वेब सिरिजहरू पनि गऱ्यौँ। पहिलाको अर्कै थियो, अहिले तिमीहरूको लाइफमा अहिले एकदम अनलाइन जुन चाहिँ छ राम्रो चल्दैछ, राम्रो हुँदैछ, जाँदैछ। राम्रोसँग गर्नु, आफूलाई च्यालेन्जिङ, जस्तै च्यालेन्जिङ हामीले एकदम अगाडि बढ्नु। त जस्तो अहिले अवस्था के छ भने अब आफू कलाकार भएर अब उतातिरको कलाकार कस्तो हुन्छ, गाडीमा आउने यस्तो। हामी त के गर्नु अब, आफै पिक्चर बना, आफै भात पाका खा, आफै मासु काट, गोसखान जस्तो काट्यो, पकायो, खायो, आफै बेच, शाहरुख खान भयो, आफै हिँड्यो, अनि हेरिदिने कसले?
यसमा खास चाहिँ स्टोरी चाहिँ कस्तो टाइपको छ?
यो हिस्टोरी चाहिँ यसको तपाईँको 86 आन्दोलन, त्यति बेला तिम्रो जन्मिँदैन होला हो?
18। हिजो अस्ति जन्मेको म।
अनि यो चाहिँ 86को आन्दोलनमा जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन छ हगि, यो पहिलादेखि सुरु भएको, त्योभन्दा पनि अगाडिदेखि सुरु हुँदै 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 आएर त्यति बेला म चाहिँ क्लास 11मा थिएँ 86को आन्दोलनमा हगि। त्यो विषयमा बनिएको छ। एकदमै राम्रो फिल्म बनाउनु भएको छ जोन राई डाइरेक्टर, एकदमै राम्रो छ। अनि सञ्जीव सार्की जसले प्रड्युस गरे। मैले भने कलाकार चाहिँ छ, सरस्वती चाहिँ छ, लक्ष्मी निकाल्ने मान्छे सञ्जीव सार्की हो।
ए,
बहुत कष्ट भोगेर, अब यो कष्ट बताएर दरकार छैन। अब यस्तो छ, अहिले आफैले पहिला हामीले के गर्नुपर्छ, पब्लिकलाई जम्मा गर्नुपर्ने, हाम्रो हातमा लिनु पऱ्यो, हो किन भक्त भाइ भन त, होइन?
एकदम सही।
आफूलाई लियो त्यहाँदेखि चाहिँ सायद हुन्छ होला केही न केही।
ठिकै हो।
अब के गर्नु, मनबाट गर्छु नि, भक्त भाइले पनि मनबाट गर्छ, राइजिङ स्टार केटाहरूले पनि मनबाट गर्छ के काम गर्दाखेरि पनि।
हजुर।
तर राइजिङ स्टार भक्ते भाइ महेन्द्र बागदासको छाती मात्रै छैन, छाती मुनि चाहिँ के छ केटा हो, बुढी पनि छ।
पेट।
बुढिङलाई त पैसा त आउनु पऱ्यो नि त।
अँ।
त्यसले गर्दाखेरि काम गर्नुपर्छ, मिहिनेत पनि गर्नुपर्छ। अलिअलि आओस् केही पनि छैन, तर यसलाई व्यावसायिक रूपमा हामी पनि गर्नु सक्छौँ। हाम्रोमा पनि क्यापेसिटी छ। पहाडको कलाकार भयङ्कर छ। तिमीले कहीँ ट्रेनिङ लिएको थियौ? लिएको थिएन नि त। अन्त कसरी लेख्थ्यो? लेख्थेन, आफै हामी पनि त्यस्तै हो। जाऊ भाइ, तिमीहरू चाहिँ सुनखरी हो, एकदम सुनखरी, रुखको टुप्पोमा फुल्ने सुनखरी हो। जसले याद गर्छ, जसले चिन्छ, त्यसलाई जोगाएर राख्छ, त्यसले जोगाएर राख्छ, अरूले सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो भक्त भाइ एकदम छोरालाई धेरै दिन बादमा भेट्यो है, खुसी लाग्यो।
हजुर।
अब यो फिल्म पनि अब हामी अब यो 14 तारिक आइतबारको दिन यो ड्रिम थिएटरमा 11 बजीको सो छ, तपाईँहरू आइदिनुहोस् अनि हेरिदिनुहोस्।
ए।
तपाईँ जनताहरूले यो फिल्म हेरेन, भक्त भाइ अनि राइजिङ स्टारको आइटमहरू हेरिदिनु भएन भने अर्कोले हेर्छ, पक्का हो।
अँ।
हजुर एकदम।
तपाईँहरू के छ भन्ने कुरा यसमा?
हामी चाहिँ पक्का आउने छौँ।
अँ।
त्यसले गर्दा सबै मिलेर हामी यसलाई पोस्टरलाई गरौँ अनि यो फिल्म तपाईँहरू आएर हेरिदिनुहोस् ड्रिम थिएटरमा।
हामी चाहिँ आउने छौँ चाहिँ होइन, अभियसली हेर्ने छौँ। अँ।
14 तारिक चाहिँ प्रिमियर सो छ अनि 19 तारिकदेखि नि नर्थ बेङ्गाल भनौँ, यहाँ सबै धेरै जग्गा यो फिल्म चलिरहेछ। तपाईँहरू थिएटर हलमा गएर तपाईँले हेरिदिनुहोस् अनि युट्युबमा कहिले आउँछ भनेर नसोधिदिनुहोस्। Thank you, thank you very much.
Thank you so much.
Thank you.